म्याग्दीका गाउँमा म यस्तै त हो नि ब्रो भन्दै विचारको भारी बोकेर हिँडेका महावीर पुन,
म केही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। अघि म केही बाधा गर्दैन, तर मैले सकेको कुरा गर्छु।
जो कंग्रेस एमालेलाई पर्न सक्छन् भारी।
महावीर पुन आएको छु, महावीर पुन तपाईँहरूको गाउँमा आएको छ।
म यस्तै त हो नि ब्रो भिटेनको यो चर्चित र्याप यति बेला कसैको जीवनशैलीसँग ठ्याक्कै मेल खान्छ भने ती पात्र हुन् पूर्व शिक्षा मन्त्री महावीर पुन। म्याग्दीको चुनावी मैदानमा त्रिभुज चिन्ह लिएर ओर्लिएका महावीरलाई कसैको कुनै मतलब छैन, अरूको त कुरै छाडौँ। उनले आफ्ना मतदातालाई समेत भनिरहेका छन्, भोट दिन मन लागे दिनु, नत्र नदिनु। अन्य ठाउँका उम्मेद्वारहरू आफ्ना विरोधीलाई जे मन लाग्यो त्यही भनिरहेका छन्, अर्थात् आलोचनाको तीर वर्षाइरहेका छन्। तर महावीर उनी त आफ्ना प्रतिस्पर्धीलाई भेट्दा मुस्कुराउँदै जितको शुभकामना दिन्छन्। उनी अरू नेता जस्तो उखुको भारी बोकेर फोटो सेसन गरिरहेका छैनन्, बरु विचारको यस्तो भारी बोकिरहेका छन् जसले समृद्धिको नक्सा कोर्छ। उनी ऋषि धमलाको जसरी चटपटे र जेरी बनाएर चटक पनि देखाइरहेका छैनन्। यी यावत कुरालाई बाल मतलब दिँदै यति बेला महावीर पुन आफ्नै पारामा आफ्नै थात थलो फर्किएका छन्। खुट्टामा त्यही पुराना प्याटप्याटे चप्पल र जिउमा साधारण ट्राउजर लगाएर उनी म्याग्दीका उकाली ओह्राली गरिरहेका छन्, गाउँ बस्ती डुलिरहेका छन् र निर्धक्क भनिरहेका छन्, भोट दिने भए देऊ, नदिने भए नदेऊ। महावीर पुनले यसरी भोट माग्दै हिँडेको दृश्य पनि कम्ता क्युट लाग्दैन। गाउँलेहरू उनलाई भेट्न वा सुन्न भन्दा पनि अनौठो मानेर हेर्न झुम्बिएका छन्। ती गाउँले मतदातालाई रिझाउन महावीरसँग कुनै टेक्निक छैन। उनी सुकिलो सुट प्यान्टमा ठाटिएर कसैको भारी बोक्न जाँदैनन्, न त बिरामीको निधार छाम्दै आसेपासेको भिड जम्मा गर्छन्। उनी चर्को भाषणबाजी पनि गर्दैनन्, अरूलाई होच्याउँदैनन् पनि र म यो जिल्लालाई विश्वमा चिनाउँछु भन्दै उडन्ते गफ पनि दिँदैनन्। पाखुरा नै बाउडिने गरी नमस्ते पोजमा उनी हिँडेका पनि छैनन्। बरु भिटेनले गाए जस्तै म त यस्तै त हो नि ब्रो शैलीमा एक्लै गाउँघर चाहर्दैछन्। उनको खादा बोकिदिने वा झन्डा बोकेर नारा भट्ट्याइदिने कार्यकर्ता पनि कोही छैनन्। यी एक्लो मान्छे लखर लखर हिँड्दै भनिरहेका छन्। अब तपाईँहरूलाई थाहा छ, चुनावमा उठेपछि चिन्ह पाइन्छ। भोट हाल्ने चिन्ह त्रिभुज हो र त्यो चिन्हको कागज पर्चा चाहिँ बाँड्न म यहाँ आएको हो। जितेपछि के गर्नुहुन्छ, हाम्रो गाउँमा के विकास ल्याउनुहुन्छ, यी चुनावी प्रश्नहरू बुझेर पनि महावीर कसैलाई आश्वासनको गुलियो जेरी बाँड्दैनन्। सोझै भनिदिन्छन्, म्याग्दीका लागि के गर्न सक्नुहुन्छ भन्छन्। म म्याग्दीको मात्र मान्छे होइन क्या, नेपालभरिको मान्छे हो, साझा मान्छे हो म। म्याग्दीका लागि मात्र होइन, नेपालभरिको लागि फाइदा हुने काम गर्छु। महावीर पुनले कुनै बेला म्याग्दीको नागी गाउँलाई विश्वको पहुँचमा पुर्याएका थिए, वायरलेस इन्टरनेट सेवा विस्तार गरेर। यो त्यही बेलाको कुरा हो जति बेला छ्यापछ्याप्ती इन्टरनेट थिएन। दूर दराजका गाउँलाई स्वास्थ्य र शिक्षामा सहज सुविधा दिलाउन उनले ल्याएको महत्त्वाकांक्षी परियोजनालाई ब्रिटिस ब्रोडकास्ट कर्पोरेसन बीबीसीले विश्व समुदायमाझ पुर्याइदिएको थियो। सामाजिक सेवाको हार्डवेयर जडित यी धुस्रो फुस्रो मान्छे पछिल्लो समय भने आविष्कार केन्द्र खोलेर औजार तथा यान्त्रिकरण विस्तारमा लागेका थिए। त्यसका लागि पुग्दो लगानी सरकारबाट प्राप्त नभएपछि उनलाई झोक चल्यो। आत्मकथा लेखे अनि त्यही किताब बेच्दै हिँडे आविष्कार केन्द्रको खर्च जुटाउन। यसरी नै किताबको भारी थाप्लोमा बोकेर आफ्नै सुरमा हिँडिरहेका उनलाई हतार हतार काठमाडौँ ल्याएर मन्त्री बनाइयो। मन्त्रीको शपथपछि दाउरा सुरुवाल लगाएका, दायाँ बायाँ सुरक्षाकर्मी खडा गरिएका, पत्रकारहरूमाझ घेरिएका महावीर पुनले भनेका थिए, किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदियो यार। महावीर पुनले सायदै कल्पना गरेका थिए यसरी मन्त्री बनिएला, कुनै दिन भोट माग्न हिँडिएला, तर जिन्दगीले उनलाई यो बाङ्गोटिङ्गो बाटोमा ल्याएर छाडिदियो। चुनाव लडेर के गर्ने, 4 गतेसम्म त आफैलाई पनि थाहा थिएन। किन यहाँ आएर लड्नु पर्यो भने धेरै काम त्यहाँ गएर अड्किएको छ, त्यो कामलाई अगाडि बढाउनु पर्यो नि चुनावपछि। एसियाका नोबेल पुरस्कार भनिने प्रतिष्ठित रमन म्याग्सेसेबाट सम्मानित यी खस्रो मान्छे नेता त बनेका छन्, तर फरक शैलीका। कुनै एक चोकमा पुगेर महावीर पुन भनिरहेका छन्, मासु र पैसामा चाहिँ नबिग्नु है। उनको पछिल्लोतिर एक भलाद्मी छन्, अलि सुरो। उनी महावीरको कुरामा समर्थन जनाउँदै बीचबीचमा यसरी बोलिरहेका छन् मानौ कुनै मेलोडीमा कसैले टाइमिङ मिलाएर ऱ्याप हानिरहेको छ।
महावीर थप्छन्, 2-4 हजार 5-10 हजारमा बिक्नुभयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ। भलाद्मी स्वर मिलाउँछन् बस, किनभने त्यसले भविष्यका छोरा नातिनीलाई ठुलो धक्का दिएको हो। पैसामा बिक्यो भने के हुन्छ भन्ने छोरा नातिले दुःख पाउँछन् अनि उनीहरूको साप लाग्छ क्या। त्यसपछि पैसामा बिक्ने मान्छे सोझै तल नर्कमा जान्छ, के के गरेर कुटाइ खान्छ। म्याग्दीको बल्लिदो राप र ताप, कङ्ग्रेस एमालेलाई किन भारी पर्दैछन् महावीर? प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा म्याग्दी जिल्लामा पनि चुनावी सरगर्मी बढेको छ। म्याग्दीका एकजना स्वतन्त्र सहित विभिन्न राजनीतिक दलका गरी कुल 12 जना उम्मेद्वार चुनावी मैदानमा ओर्लिएका छन्। नेकपा एमालेबाट हरिकृष्ण श्रेष्ठ, नेपाली कङ्ग्रेसबाट कर्णबहादुर भण्डारी र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अर्जुन बहादुर थापा उम्मेद्वार रहेका छन्। तर पूर्व शिक्षा मन्त्री डाक्टर महावीर पुन भित्रिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मैदान छाडेको छ। रासपाका जिल्ला सभापति युवराज रोकाले उम्मेदवारी फिर्ताको घोषणा गरेसँगै अबको मुख्य प्रतिस्पर्धा एमाले, कङ्ग्रेस र स्वतन्त्र उम्मेद्वार महावीर पुनबीच हुने पक्का भएको छ। 2079 को निर्वाचनमा नेपाली कङ्ग्रेसका खुमबहादुर गर्बुजाले 24,021 मत ल्याएर जितेका थिए भने एमालेका हरिकृष्ण श्रेष्ठले 20,189 मत ल्याएका थिए। तर यसपटकको परिस्थिति फेरिएको छ। एमालेको गढ मानिने अन्नपूर्ण गाउँपालिका 8 राम्चे र नागी महावीरको घर हो। एमालेको बलियो मत भएको क्षेत्रमा महावीरको उदयले एमालेलाई सबैभन्दा ठुलो धक्का लाग्ने देखिन्छ। त्यस्तै कङ्ग्रेसले माओवादी र एकीकृत समाजवादीको बैशाखी टेकेर जितेको थियो। तर यसपटक ती दलहरूका आफ्नै उम्मेद्वार छन् र कतिपय युवा मत महावीरतिर मोडिएका छन्। जेनजी भनिने नयाँ पुस्ताका मतदाताहरू पुराना दलका चिल्ला भाषणभन्दा महावीरको आविष्कार र आत्मनिर्भरताको एजेन्डामा बढी आकर्षित छन्। माघको चिसोमा शरीरभरि न्यानो कपडा लगाएर उम्मेद्वारहरू घर दैलोमा पुग्दा म्याग्दीका चिया पसलमा एउटै चर्चा छ, यो पागल जस्तो देखिने वैज्ञानिकले कति मत काट्ला। ठुला दलहरूले सुरुमा महावीरलाई वास्ता गरेनन्, तर अहिले उनीहरूको रातको निद्रा नै हराएको छ। महावीरले कुनै आश्वासन त दिएका छैनन्, कुनै भोज भतेर खुवाएका पनि छैनन्, तर उनको सच्चा नेपाली र साझा मान्छेको छवि नै कङ्ग्रेस र एमालेका लागि सबैभन्दा ठुलो भारी बन्ने पक्का छ। उनले जिते पनि हारे पनि म्याग्दीको यो निर्वाचनले नेपाली राजनीतिलाई एउटा सन्देश दिएको छ, शान्त स्वभाव र विचारको शक्तिले ठुला ठुला दलीय किल्लाहरू हल्लाउन सक्छ। त्यसो त महावीर पुन शिक्षा मन्त्री भएका बेला पनि पोखरा जाँदा उनी चप्पल लगाएर र टाउजर लगाएर गएका थिए, जसको व्यापक रूपमा चर्चा भएको थियो र महावीर पुनको यो जीवनशैलीको प्रशंसा भएको थियो। मन्त्री होस् त महावीर पुन जस्तो भन्दै धेरैले उनको प्रशंसा गरेका थिए। यो प्रशंसा गर्नुको कारण पनि के थियो भने पहिलेका मन्त्रीहरू जस्तो कङ्ग्रेस एमालेको दुई तिहाईको सरकार हुँदा र त्योभन्दा पहिलाका पूर्व प्रधानमन्त्री, शिक्षा मन्त्री लगायत सबैजनाले जसरी अघि पछि प्रहरी लगाएर लावा लस्करसहित जान्थे, महावीर पुन एक्लै हिँडेका थिए। पोखराका चिल्ला सडकमा महावीर एक्लै हिँडेका दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। अहिले चुनाव नजिक्दै गर्दा पनि महावीर उकाली ओह्राली गरिरहेका छन्, त्यो पनि एक्लै छन्। खुट्टामा चप्पल लगाएर र टाउजर लगाएर उनी उकाली ओह्राली गर्दै जनतासँग घोलमिल भइरहेका छन् र जनतालाई भनिरहेका छन्, भोट दिन मन लागे दिनु, मन नलागे नदिनु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।